गुड मर्निङ चाहिँ आज हामी दुई बहिनीको साथमा भएको छ साथीहरू देख्नु भएन। आज चाहिँ दसैँको दोस्रो दिन हो। आज दोस्रो
देखियो तर होइन, तर देखियो।
यो चाहिँ धौलागिरी हिमाल हो। यो चाहिँ मेरो पुरानो कुर्ता हो। मलाई
भयो 2082 सालको दसैँमा चाहिँ दुईटा दिदीहरूको हातदेखि टिका लाउँदैछु। कति कति दिन्छन् दक्षिणा देखाउँछु हजुरहरू।
हरिया निला पहेँला सेता लास्ना राता। हरिया निला पहेँला सेता लास्ना राता।
आशीर्वाद सुन्न द्याऊ, आशीर्वाद सुन्न द्याऊ।
सबैले कमेन्ट लाइक सबैले कमेन्ट लाइक।
हाम्रो नि गोरो मेलो भनेपछि तैसे त जान्थ्यौँ। यस्तो बिजोग, यो यस्तो बिजोग हेर, यो हरि बिजोग, दसैँको हरि बिजोग। अनि विनितालाई चाहिँ यही भ्लगदेखि धेरै धेरै सम्झना छ। यो टिका चाहिँ विनिताको लागि, अनि दक्षिणा चाहिँ पर्समै आशी दिन्छु। अनि धेरै सम्झेछु है। अब विनिताको सट्टा पनि विनितालाई लगाइदिँदैछु।
ल गाइस, यहाँ यस्तो गरेर खाना खाँदैछन् होइन
साथीहरू। अब फेरि हामी यहाँ माइजूकोमा टिका लाउन आयौँ।
ल अब हामी अर्को माइजूको घर आयौँ टिका लगाउन। अब यताबाट पनि बाटो हो, तर यो बाटोलाई चाहिँ प्राप्त ठाउँ दिन पर्यो आज।
यस्तो दामी जुन देखियो म चाहिँ।
ल गाइस, रात पर्यो गाइस, रात पर्यो। यस्तो घनघार छ यहाँ चाहिँ, बढी चितुवा बाघहरू आउँछ साथीहरू। ल 1 2 3 4 go. Hello everyone, good morning. घाम लाग्छ यसमा। गुड मर्निङ यस्तो ठाउँबाट भयो कि साध्यै होइन, यस्तो राम्रो ठाउँबाट हामी गुड मर्निङ गरेछौँ। यस्तो मजाको भ्यूको माथि उचाइमा आएर बसेछौँ। अनि गुड मर्निङ चाहिँ आज हामी दुई बहिनीको साथमा भएको छ साथीहरू देख्नु भएन। आज चाहिँ दसैँको दोस्रो दिन हो। आज दोस्रो दिनमा चाहिँ टिका सिका लाइन्न।
टिका लगाइन्न, भोलिबाट फेरि लगाइन्छ पोरो।
हिजो फेरि यति टिका लगाइयो, यति टिका लगाइयो, यो निधारमा नअटेर, यो चाँडामा नअटेर खसेर जहाँ लाइन्छ
देखियो होला नि, अझै नि यो रातो रातो गर्छ छैन नि मेरो त।
देखेन। हामी यस्तो क्लियरफुल भइछौँ।
यो घामको भोजले नि यो भएको।
भोलि फेरि लाउँछौँ हामीले, भोलि फेरि लाउँछौँ। अनि हामी यो धौलागिरी हिमालको मुनि बसेर अनि हामी चाहिँ भिडियो गरिराखेका छौँ। अब मैले चाहिँ एकचोटि राखु गाउँको झलक सर देखाउँछु साथीहरू, हेर्नुहोस् है। Let's see.
सुरु हुन्छ गाई, आइजाऊ न।
आइज है हेर्नु। ल अनि सर लाएर हामी फेरि यहाँ छौँ।
हामी यहाँ छौँ।
लाइट बलेर थाहा भएन साथीहरू, तर केही छैन, ठिक छ।
कि अलि उस भयो नि।
ल ल हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, फेरि पनि welcome छ, फेरि पनि गुड मर्निङ छ। सो मैले चाहिँ राखुदेखि आएदेखि भिडियोलाई फेरि जोड्न पाएको थिइनँ। सो let's चाहिँ आज चाहिँ दसैँको तेस्रो दिन रहेको छ। अनि दसैँको तेस्रो दिनमा फेरि म चाहिँ मेरो भिडियो देख्न सक्नुहुन्छ होइन। म चाहिँ यस्तो तरिकाले रेडी भइसकेको छु। अनि सो यो चाहिँ मेरो पुरानो कुर्ता हो, मलाई चाहिँ माया लाग्छ, अनि मैले चाहिँ आज यो लगाएँ साथीहरू है। अनि सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भने विशेष गरी दाईकोमा जाँदैछौँ हामी, दाई भाउजूकोमा गएको छैन, अनि माइजूकोमा पनि जाँदैछौँ। अनि त्यहाँ गएर सबैजनासँग आजको भिडियो पनि जोडिनेछ साथीहरू। सबैजनाले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सबैजनाको दसैँ कस्तो हुँदैछ है? पानीको मौसम एकदमै धेरै आउने भनेर चाहिँ फोन मार्फत पनि आइसकेको छ कि साथीहरू, होइन, बुझ्नु भएन। अनि त्यो कारणले पानीको बहाव बढ्ने सम्भावना धेरै छ, सबैजना सचेत हुनुहोला। अनि टाढो टाढोको यात्रा गर्दै हुनुहुन्छ भने एकदमै केयरफुल हुनुहोला। त्यही भन्दै आजको भिडियोको सुरुवात घरदेखि भइसकेको छ। सो साथीहरू, सानो नानी पनि रेडी भइसकेको, उहाँ यस्तो तरिकाले रेडी भइसकेको। त्यही साथीहरू, अब म चाहिँ गएँ तल गएर मेरो दिदीहरू आइसक्नु भएको छ। सो म चाहिँ तल जान्छु अनि हामी चाहिँ केमा जान्छौँ, सो तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। ओके ल साथीहरू, फेरि पनि बाको घर आइयो। यहाँ खासमा दाइकोमा जाने भनेर निस्केको गरेँ, फेरि यहाँ दिदीहरू फेरि यता नआएको भएर फेरि हामी हिँड्यो। यहाँ यसरी सामान समातेर अगाडि अगाडि गइसके केटारीहरू चाहिँ। सो हामी चाहिँ गाडी नि पाइएको थिएन, बल्ल बल्ल एउटा अटो आयो अनि त्यही अटोमा चढेर हामी चाहिँ आइयो साथीहरू। दिदीहरू पनि अर्को दिदीहरू यहाँ आइसकेछन् भन्ने खबर प्राप्त भएको छ। अब हेरौँ त्यहाँ जाऊँ अनि त्यहाँबाट फेरि हामी लगत्तै फर्किहाल्ने हो उहाँ।
गाइस, आज चाहिँ दसैँको दोस्रो दिन, हामी चाहिँ यहाँ मामा घरमै छौँ। यहाँ छुटेका पुटेकाहरूलाई चाहिँ टिका लाउने कार्यक्रम सुरु हुँदैछ। बिहान के छ खबर?
ल साथीहरू, अब 2082 सालको दसैँमा चाहिँ दुईटा दिदीहरूको हातदेखि टिका लाउँदैछु। कति कति दिन्छन् दक्षिणा देखाउँछु हजुरहरूको।
हरिया निला पहेँला सेता लास्टमा राता।
सेता
हरिया निला पहेँला सेता लास्टमा राता।
सेता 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 ठुला ठुला अनि बाँस राख्ने ठाउँ छैन, हात्ती राख्ने तबेला बनाइन्छ।
राताले सबभन्दा चार मलभन्दा ठुलो होइन।
बाघ भाग्छ क्या?
आफ्नो घर छैन, यसको आफ्नो घर छैन।
स्याल का स्याल, त्यही भएर तबेला बनाइन्छ। आसी के हाल्दैन नि त यिनीहरूले त के हो?
मनमनी हालेर अनि सामको टिया धेरै
एकछिन चुप न, आशीर्वाद सुन्न द्याऊ। न आशीर्वाद सुन्न द्याऊ।
भलक
पैसा ही पैसा होगा।
मोनिटाइज भएर पैसा आओस्, पैसा त आइसक्यो।
भलकबाट पैसा धेरै आओस्।
सबैले कमेन्ट लाइक सबैले कमेन्ट लाइक
हामीले लगाइदिए।
ओ खतरनाक आशीर्वाद, यस्तो त ठुला ठुला भ्लगरहरूले पनि पाएको थिएन, यस्तो आशीर्वाद हजुरहरूले पाउनु 2082 सालको।
यो ज्यानलाई टोको लगाइदिएन नजाऊ यहाँ मम्मीहरू सबैले टोको लगाउने नजाऊ।
यो त भइपुग्छ त्यहाँ बग्नुपर्छ।
म गइहाल्छु क्या?
अब को बाँकी छ?
पैसा दिनु
हाम्रो नि गोरो मेलो भनेपछि तैसित जान्थ्यौँ
स्याल ए चिट्टुवा हो कि के हो? एउटा नि त्यही होला है, के के हो?
उसले त अर्को डेली
सेम टु you का, सेम टु you. पैसा कहाँ फरक कहाँ फरक कहाँ फरक
बेनकुन गाडी बेनकुन गाडी भएर भयो, बेनकुन गाडी भएर भयो।
होइन क्या, खुट्टा धोएर आन। ल ल भाग्यमानी भएस्, फेरि दुईटा छोरा पाइस्, फेरि दुईटा छोरा पाइस्।
दुटे गर्ने नि कान्छी हो र।
ल आऊ त मर्मिन सुशील अहिले खाली छ।
त्यही पनि गर्छु।
ए त्यस्तो त फेरि बेल भइसक्यो।
परवीन छोरालाई पनि दसैँको बडा दसैँको धेरै धेरै शुभकामना। मजाले पढ्नु, मम्मीले भनेको मान्नु,
काँक्रा झाल नकाट्नु।
छिटै ठुलो ठुलो मान्छे बनेर,
पानी खान
छिट्टै ठुलो भएर छिट्टै ठुलो मान्छे बनेर पैसा कमाउनु सबैभन्दा ठुलो कुरा पैसा हो संसारमा, अरू केही छैन।
उता यहाँ त पानी
पैसा भएपछि सब थोक हुन्छ।
बुझ्ने छस्, बुझ्न पचाएस् भन्नु न।
आमा बाबाले भनेको मान्नु। ला यो त रोहित छ भाइ।
रोहैन पसरा हो।
आया छामाको बानी सानैदेखि थाहा नै छ। म आउनुभन्दा पहिले घर सरसफाइ गरेर राख्नु।
पानी कति राम्रो हो
पास्नीको
कस्तो हो दसैँ?
यस्तो एकदमै दसैँमा हामीलाई एकदमै ढिलो भइरह, हामी यस्तो छिटो छिटो भाग्दै हम यसरी। ट्र्याक्टर आयो भने ट्र्याक्टरको ढाला मात्र लाने सबै, ट्र्याक्टर आयो भने ट्र्याक्टरको ढाला मात्र लाने सबै।
त्यहाँनिर अटा अटिन्न होइन।
अर्को गाई खै
बिहान डिस्प्ले गरेर म ह्याङ भइछु, तर केही छैन।
तपाईँको भनाइ के छ?
मेरो भनाइ केही छैन। त्यो जे पनि आउँछ नि त्यो मजाले पचाउँछ, जे फेरि समस्या आउँछ त्यो समस्याको पछाडि फेरि ठुलो समाधान हुन्छ,
भनेपछि कति मेरो आइफोन टाउरे छैन।
हुन्छ।
भनेपछि कति मेरो आइफोन टाउरे छैन। आइफोन आउने नै हो त गाइस।
तपाईँको नि तपाईँको
केमा जाने हो गाइस? त यहाँ यस्तो बिजोक, यो यस्तो बिजोक हेर, यो हरि बिजोक, दसैँको हरि बिजोक।
आमा को को हुनुहुन्छ?
है रोसी, त्यस्तो गर्न हुन्छ कि हुन्न?
त्यो भएर म गाजर लगाएन।
अनि ल
माइजूहरू नि हुनुहुन्छ।
गाइज, मैले चाहिँ यहाँ सानो त्यो ठुली मोटीलाई त्यो रोसीलाई यत्रो सानो हुँदाखेरि यहाँबाट गुल्टाएर मैले यहाँ पुऱ्याइदिएको थिएँ, तर यो चाहिँ सुतेकै थिएँ। यहाँबाट रोसीलाई गुल्टाएको रोसी त मोटी, अनि तँलाई यहाँ पुऱ्याइदिएको थिएँ मैले यहाँ। अनि आउँदा त तँ त निदाएकै थिइस्। अँ बलाङ्कै ठुलो थियो। गाइज यहाँ यसरी हिँड्दै हामी चाहिँ दाइ भाउजूको घर जानको लागि के गर्ने हो, यहाँ यस्तो छ फेरि चप्पल फेरि यहाँ यस्तो स्टाइलिस लगाएको छ नि त, फेरि स्यान्डल बुझ्नुभयो है, यस्तो हो क्या, यस्तो यता त ढ्याम्म। अनि यस्तो गरेर हिँड्दैछौँ हामी। यस्तो छ नि यहाँ फेरि रोसी चाहिँ यहाँ फेरि म छु। अनि दाइ भाउजूको घरनिर आइसक्यौँ, अब हामी त्यहीँ गएर भेटौँला। ल हामी चाहिँ यहाँ दाइको घरमा आइसक्यौँ।
यसो गर
अनि आएर यहाँ दियानाले मामाको हातबाट टिका लाउँदैछिन्।
ल, यो क्या हो?
ल सुसीको टर्न आयो, ल रोसीको टर्न आयो, रोसीको। ए यहाँ दियाना माइजूसँग गमक्क परेर बसेछिन् दियाना। ल परबिनको पालो आयो, परबिनको।
पढ्ने कति अरे? अब 8मा जाने होला है।
ल
तिमीहरू त बाहिर जान्नु होला।
के खाएको?
मैले त कहाँको फेरि नाचेको।
ल कोपिलाको पालो आयो। यो चाहिँ मेरो माइली दिदी, टिका लगाइदिने चाहिँ जेठो दाई। आशीर्वाद मनमा नै छ है। ल साथीहरू, अब मैले चाहिँ यहाँ जेठो दाईको कान्छी छोरीलाई लगाइदिँदैछु। अनि विनितालाई चाहिँ यही भ्लगदेखि धेरै धेरै सम्झना छ। यो टिका चाहिँ विनिताको लागि, अनि दक्षिणा चाहिँ यही पर्समै छ, आशी दिन्छु। अनि धेरै सम्झेछु है। अब बिनिताको सट्टा पनि बिन्सालाई लगाइदिँदैछु।
रोली त्यो नगर्दा
ल बिनिसालाई नि बडा दसैँको धेरै धेरै शुभकामना। ल
सेम कान्छीको है,
कपी पेस्ट,
सेम कान्छीको मेरो मुख दुखेको आशिष हालिहाले।
Copy paste. ल
बिन्तालाई पनि त्यही हो है। यो नयाँ हो।
कुमा कति राम्री देखियो र बा अङ्गादेखि त्यो कुर्ता लान्न लान्न भन्थे साथीहरू, मैले परपरी पारेको।
बिन्सा चाहिँ एकदमै पढाइमा अलिक हुने, अरू कुरा भनेको पछिको कुरा हो। पढाइ चाहिँ एकदमै पढ्नुपर्छ जे भयो नि। दिदीले पढेर कहाँ पुगिसक्यो हो, त्यस्तै दिदीले जस्तै पढ्नुपर्छ।
अब फुपूको आशीर्वादले विषय लाउनु
आमेन होला नि मैले पनि।
अरू त पछाडि त अब अरू आशिष त फेरि आउँछ दिदी, अहिले त पढाइ त्यति हो।
त्यस्तो गरे नि गर्छौँ क्या।
ल टिका लाएर सकियो, कति पाइयो पैसा? गनौँ गनौँ गनौँ, ए तिनवटा। ल अरू गाइजहरू यसरी बाहिर टनक्क बसेछन्। दसैँ त आमा हो त्यहाँ हुनुहुन्छ। कति राम्रो देखिन हाम्रो आमा बिने फेरि यहाँ छ बिने। ल गाइस यहाँ यस्तो गरेर खाना खाँदैछन् होइन, टक्क लाएर। ए खानामा चाहिँ के के परिकारहरू बनेको छ भने यस्तो छ है त। अनि सुसीले खाँदै हुनुहुन्छ यता, यता रोसीले खाँदै भाइलाई खुवाउँदै हुनुहुन्छ उता। म यहाँ दिया अब यस्तो गरेर आइसकेँ, दियाको टर्न आहा यहाँ मामाले टिका लाउने। ओ my God, नि दिया त कति राम्री भएर आइछ र झन्।
पसिना पसिना भएर।
ल
फाइनल्ली डुखुबाट आएर नि टिका लाउन भ्याइसकेको छ। दसैँ केसको दसैँ
बडा दसैँमा बडा
यस्तै बस्न त कहीँ पाइएन नि, त्यसै भात खाँदा खाँदा घर नि खाँदा खाँदा
साथीहरू, अब फेरि हामी यहाँ माइजूकोमा टिका लाउन आयौँ। ए हाम्रो सब केटारीहरू यहाँ छन्, यहाँ छन्, यहाँ छन्, यहाँ छन्। अनि म चाहिँ यहाँ छु। अनि यहाँ सुशीला लगाइदिँदै हुनुहुन्छ माइजूले। ल अब हामी अर्को माइजूको घर आयौँ टिका लाउन फेरि। ल सो गाइज हामी फेरि टिका लाउनलाई त्यो दसैँले नि गर्नुपर्छ क्या, बुझ्नु भएन। फेरि टिका लाउनको लागि त्यो युनिफर्म चेन्ज गरेर म त कुर्तामा बस्नै सक्दिनँ क्या। अब यताबाट पनि बाटो हो, तर यो बाटोलाई चाहिँ प्राप्त ठाउँ दिन पर्यो आज। यहीँ दिया यसरी यहाँ दिदी अनि म भएर फेरि हामी चाहिँ खबर आएको छौँ। सानो नाना ल्याउने भनेको कि, तर सुती थिइन् अनि उता पनि सानो बाबु थियो, अनि त्यही भएर रोसी सुसी नि आएनन्। सो let's see साथीहरू, अब यहाँ चाहिँ थार्रे उकालो हो, उकालोमा हामी चाहिँ माथि जाँदैछौँ। हामीले यो चाहिँ खबरा हो, अनि यहाँ चाहिँ हाम्रो माइली भाउजूको घर हो। सो हामी यता बेनीबाट यहाँको यहाँबाट माथि जाँदैछौँ। हेरौँ अब माथि पुगेर चाहिँ हामी फर्किहाल्नु पर्ने हुन्छ साथीहरू, किनकि तपाईँहरूलाई थाहा छँदैछ होइन, मौसम विभागले चाहिँ अलिकति खतरनाकपूर्ण चुनौतीपूर्ण समयहरू छ, त्यो कारणले अलिकति सचेत हुनु होला भनेको भएको भएर हामी चाहिँ अब छिटै नै फर्किनेवाला छौँ। सो हामी यहाँ आउँदा आउँदा नै 5-6 बजेको अवस्था छ, तर फोनले चाहिँ अँधेरो रात परेको देखा होइन कि। तर त्यही हो साथीहरू, ल let's see हेर्दै गर्नु होला है त भिडियोलाई, दसैँले हिँडालेको क्या, बुझ्नु भएन। ल ल हेर्नु त साथीहरू, हामी यहाँ खाइपी गर्दा गर्दै टिका सिका लाउँदा लाउँदै यो चाहिँ हाम्रो माइली भाउजूको घर हो।
अनि ए यहाँ चाहिँ दिपेश छ। अनि यहाँदेखि चाहिँ देखिने हेर्नु न कस्तो दामी। यहाँ हाम्रो भाउजू चाहिँ यहाँ हुनुहुन्छ।
खै त अर्को फोन।
यहाँ थाहा त हो भान्जी, ल आऊ त यहाँ आऊ त।
ए यस्तो यहाँ भान्जीहरूलाई उहाँ यसरी प्याकिङ गरिदिँदै हुनुहुन्छ। ल सरले यहाँ टक्क लाएर ह्याप्स हान्दै हुनुहुन्छ, यहाँ ह्याप्स हान्दै हुनुहुन्छ। यहाँ यस्तो गरेर है राजेश समालको एन्ट्री। मोबाइलले राम्रो देखाएको के ल खासमा भन्ने।
0.5
रात परिसक्यो, अब हामी कसरी जाने होला, बाघ जस्तो छ यो छ नि त।
भन्छु।
म चाहिँ नि बाघ कराएर उमदो बाघ कराएर ए बा।
विनय गएन, विनय बाबु
ल गाइस रात पऱ्यो, गाइस रात पऱ्यो। पारीको हेर्नु त भ्यूहरू, पारीको भ्यू चाहिँ यस्तो छ। दियाले त होइन, यो चाहिँ ऊ हो क्या पारी के भन्छ अरे स्विमिङ पुल उताको चाहिँ हो। यता चाहिँ दियाले यहाँ पार्दै हिँडी है। अनि जुन चाहिँ उहाँ जुन लगाइराख। अनि यता अगाडि चाहिँ हिँड्दै हुनुहुन्छ महाशयहरू यस्तो गरेर टक्क लाएर। अनि म पनि यिनीहरूकै पछि पछि यसरी हिँड्दैछु। रात परिसक्यो साथीहरू, बाटो यस्तो घनघार छ। यहाँ चाहिँ बढी चितुवा बाघहरू आउँछ साथीहरू। बाघ आउँछ, बाघ, टाइगर, टाइगरको स्पेलिङ के हो अरे?
TIGR।
ल ल ल let's go let's go let's go भाग। ल ल गाइस हामी चाहिँ यहाँ आउँदा आउँदै ठ्याक्कै मञ्चमा आइसक्यौँ। यहाँ मञ्चमा आइसके पछाडि यहाँ पिङ रहेछ। सो यहाँ चाहिँ ओ my God. अनि यहाँ दिया मिस चाहिँ यस्तो गरेर सर पिङ खेल्दै हुनुहुन्छ है। ल कस्तो भइरहेछ त दिया? ओहो सर के हो गाइस, यहाँ त चढ्नै सक्दैन नि त।
एकदम मजा भयो।
ल 1 2 3 4 गो। नि ल ल छिटो ल ल ल ल छोडिदिन्छु ल। बाटो खाली बाटो खाली चढ्यो ले घुचर्ने हो, चाके सर हो
म त सन्चै हो नि फेरि।
है तरे माटो नि। ल है घुचार्दै कस्तो हुन्छ होइन नलाई त
भनेको के मैले साथीहरू फेरि पिङ काट्यो है, म चाहिँ आफै मच्चिन्छु, उनीहरू चाहिँ मलाई मच्चाउन्न।
ल
यसरी पिङ दियो भने बल्ल मच्चिन्छ है साथीहरू, पिङ त यसरी दियो भने जुमसुम गरेर। बस्यो भने त्यसरी हात छोडेर बच्राङ्गै लोटन ल 2082 सालको पिङले मलाई बिरामी बनाउला। माटो नि आयो।
भयो।
आमामा fun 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 घुमाएर 2082 सालको पिङले मलाई फन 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 घुमायो।
ए
रात परिसक्यो, अब जानुपर्छ, कोही छैन नि हामीलाई भ्याउन दिन्छ।